Welcome to Bull House Investment, everyone. र बजारमा आज हामीले लगभग 18 अङ्कको चाहिँ इन्क्रिमेन्ट पाएका छौँ भने आजको ट्रेडिङ भोल्युम भने हिजोको भन्दा अलिकति धेरै आएको छ। आज 8.5 अरबको ट्रेडिङ भोल्युम आएको छ है त। हिजो हामीले अलमोस्ट 7.6 अरबको ट्रेडिङ भोल्युम देखेका थियौँ। अस्तिको कुरा गर्ने हो भने 9 अरब चान्चुनको ट्रेडिङ भोल्युम थियो है। अस्ति हाम्रो मार्केट कतिले घटेको थियो भन्दा 41 पोइन्ट्सको ड्रपमा बन्द भएको थियो है। यो एकदमै ठुलो फ्लक्चुएसन्सको दिन हेर्ने हो भने हामीले कति देखेका थियौँ, 41 पोइन्ट्सको ड्रप थियो। र हिजो कति आएको थियो हिजो ओभरअल इन्क्रिमेन्ट भन्दाखेरि ओभरअलमा हिजो पनि मार्केट स्लाइट डिक्रिज भएर 1.94 पोइन्ट्सको ड्रपमा बन्द भएको थियो भने आज चाहिँ बजारले लगभग 18 अङ्कको इन्क्रिमेन्टमा क्लोजिङ दिएको छ है त। र हामीले ओभरअलमा हेर्ने हो भने रिसेन्ट डेजमा मार्केटको ओभरअल प्ले है, यसरी हेरौँ हामीले कस्तो देखिएको छ भन्दा एक दिन, दुई दिन, चार दिन ओभरअल है। यहाँनिर हेर्ने हो भने यो ओभरअल चाहिँ 4 दिन जुन एउटा मार्केटले चाहिँ यो लोवर बेसलाई चाहिँ सपोर्ट बनाइराखेको छ। सो अहिलेको लागि इन्स्ट्यान्टली एकदमै नै सानो माइनर टाइम फ्रेममा हेर्ने हो भने 2830को रिजन भनेको अब हाम्रो एकदमै क्विक फर्स्ट सपोर्टको रूपमा एक्ट गर्छ भने मेजर सपोर्ट भनेको त हाम्रो यही रिजनले एक्ट गर्छ है त। र ओभरअलमा चाहिँ अब अप्पर मोमेन्टम सिफ्ट भएर जाँदाखेरिको हाम्रो लागि मेजर रेसिस्टेन्स कुन छ भन्नुहुन्छ भने ओभरअल अब यो रिजन है, यो लेभलमा जुन एउटा मेजर क्यास चाहिँ अब यहाँ फ्रिज भयो होइन, धेरैजनाको पैसा अहिले कहाँ अड्किएको छ भन्दाखेरि यो लेभलमा अड्किएको छ। सो यो लेभलसम्मको चाहिँ एउटा फ्लक्चुएसन्सहरू बजारले दिँदाखेरि यतैबाट चाहिँ रिजेक्सन आउँछ, यही लेभलमा ठुलो भोल्युमहरूको सेलिङ आउँछ भने चाहिँ सर्टन लेभल अफ क्यास चाहिँ हामीले मिलाएर राख्नुपर्ने चाहिँ अहिलेको प्रेजेन्ट कन्डिसनले देखाइराखेको छ। इन्स्ट्यान्ट फर्स्ट रेसिस्टेन्स एकदमै सानो टाइम फ्रेम समात्ने हो भने 2920, अलिकति लार्जर टाइम फ्रेम समात्ने हो भने 2965 to 70देखि 3000को लेभल चाहिँ हाम्रो लागि ओभरअल एउटा रेसिस्टेन्स लेभल छ भनेर हामीले कन्सिडर गर्न सकिन्छ है त। सो आजको भिडियोमा हामी एभ्री पर्सपेक्टिभबाट डिटेलली मार्केटकै बारेमा कुरा गर्नेछौँ है। त्यस्तो धेरै चेन्जेस त छैन, कसरी मार्केटले चाहिँ ट्रेन्ड लाइनहरूमा चाहिँ सपोर्ट लिइरहेछ भन्ने कुराहरू हामी सबै मेन्सन गर्नेछौँ र त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरू केही छ भने हामी त्यसको बारेमा पनि डिटेलली डिस्कस गर्नेछौँ है त। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला सबैजनाले। भोलि शुक्रबार रहेको छ, पर्सि शनिबार रहेको छ। हाम्रो चाहिँ शुक्रबार र शनिबार हजुरहरूको स्टक क्वेरिज र सेक्टर वाइज एनालाइसिसको भिडियो आउँछ। सो हजुरहरूले चाहिँ मजाले आफ्नो क्वेरिजहरू यहाँनिर कमेन्ट गर्न चाहिँ सक्नुहुनेछ है त। ओके, ल हाम्रो अब फिजिकल क्लासेस चाहिँ स्टार्ट हुँदैछ है। अब भोलि त एक दिन मात्रै छ, त्यही भएर भोलि ओरिएन्टेसन हुन्छ है। स्टिल हामीसँग 2 to 3 seats available छ। सो if interested हुनुहुन्छ हजुरहरू फिजिकल क्लासेसको लागि भने चाहिँ 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो लोकेसन अनामनगर काठमाडौँमा रहेको छ। हजुरहरूले बुल हाउस इन्भेस्टमेन्ट भनेर चाहिँ ओभरअल हाम्रो गुगल म्यापमा चाहिँ सर्च गरेर मजाले आउन पनि सक्नुहुन्छ, और तपाईँहरूले यही नम्बरमा चाहिँ हामीलाई मेसेज गरेर फर फिजिकल क्लास लेखेर हामीलाई पठाउन पनि सक्नुहुन्छ है त। र फिजिकल क्लासेस लगभग हाम्रो 9:30 10सम्म चल्छ। त्यसपछि पनि हजुरहरूलाई केही स्टक क्वेरिजहरू छ होइन, फर्दर मोर त्यहीँ बसेर ट्रेड गर्न मन लाग्छ भने त्यसको सुविधा पनि हामीले राखेका छौँ। सो फिजिकल क्लासेसको लागि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ 9813970059मा सम्पर्क गर्नुहोला। फिजिकल क्लासेस बिहान स्टार्ट हुने भनेको चाहिँ 7:30बाट स्टार्ट हुन्छ है त। ल अब हामी ओभरअल मार्केटको बारेमा डिस्कस गरौँ है। ल मार्केटको प्रेजेन्ट कन्डिसन के छ त? अब बजारले आवरली टाइम फ्रेममा हेर्ने भने के छ, मजाले यो ट्रेन्ड लाइनलाई सपोर्ट लिँदै रेस्पेक्ट गर्दै बढिराखेको थियो भने अहिले पनि के छ भन्दाखेरि चाहिँ यही ट्रेन्ड लाइनलाई चाहिँ मजाले रेस्पेक्ट गरेर एउटा सस्टेन चाहिँ दिइराखेको छ भनौँ। भनेपछि अहिलेको लागि ठिकै छ। एकदमै मिनिमल टाइम फ्रेममा 2880को रिजनको ब्रेकआउट पछि हामीले इन्स्ट्यान्ट रेसिस्टेन्स यहीँ छ, त्यसपछि मेजर रेसिस्टेन्स 3000मा छ आवरली टाइम फ्रेममा पनि है। अब डेली टाइम फ्रेममा हेर्ने भने के छ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट चाहिँ गरिराखेको छ है बजारले होइन। यो लेभलबाट एउटा बाउन्स आयो, फेरि सस्टेन गर्यो, फेरि हिजो पनि सेम लेभल, आज पनि बजारमा हामीले सेम लेभलको मोमेन्टम भनेपछि एकदमै ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरिराखेको छ। अब अलिकति भोल्युमको चाहिँ हामीले रिक्वायरमेन्ट देखिराखेका छौँ है, किनभने जस्तै अहिले त प्रेजेन्टली हामीले हेर्दा 8.5 अरबको मात्र ट्रेडिङ भोल्युम आएको छ आज है। सो अलिकति बेटर ट्रेडिङ भोल्युम चाहिँ हामीले एक्सपेक्ट गरिराखेको हो। मिनिमममा पनि 10 अरब प्लसको ट्रेडिङ भोल्युम आउँछ भने चाहिँ अलिकति बेटर हुन्छ। ओभरअल राइज एउटा इन्क्रिमेन्ट ओभरअल त्यस्तो मोमेन्टम चलिराखेको बेला चाहिँ 10 अरबको मिनिमम भोल्युम आउँछ भने हाम्रो लागि एकदमै नै बेटर हुने हामीले पाएका छौँ है त। र अब इन्डिकेटरको पर्सपेक्टिभबाट हेर्ने हो भने आरएसआईको मोमेन्टम के छ भन्दा 51को लेभलमा हामीले पाएका छौँ है। बिस्तारै बिस्तारै अब सुधार हुन सक्ने पोटेन्सियल चाहिँ बजारले दिइराखेको छ। होपफुल्ली नेक्स्ट विक हामीलाई अलिकति भोल्युमले पनि साथ दियो भने चाहिँ रिभर्सल हामीले क्विक नै देख्नेछौँ है। अलिकति भोल्युमको सपोर्ट चाहिँ चाहिन्छ नै बजारलाई।
अनब्यालेन्स भोल्युम अलिकति डिक्रिमेन्ट अर्डरमा भएर अलिकति साइडवेज मोमेन्टम डाउन ट्रेन्ड छ। Moving average convergent divergence selling signal valid छ, स्टिल पनि है बाइङ सिग्नल दिएको छैन। इन्डिकेटरको इन्डिकेसन न हो होइन, जस्तै इन्डिकेटरले त यो लेभलसम्म पनि बाई दिने होइन नि त, त्यसपछि बाई दिन्छ होइन। जस ओभरअल एउटा बेस लेभलमै चाहिँ बाई कहिल्यै दिँदैन, किनभने इन्डिकेटर भनेको के हो, बजारको मोमेन्टम के हुन्छ, बजारको प्राइस के हुन्छ, त्यसलाई नै इन्डिकेट गर्ने टुल हो है। सो त्यही भएर अब आफ्नो रिस्क चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरामा चाहिँ हजुरहरूले अलिकति फोकस भएर चाहिँ यस्तो पोजिसन्सहरूमा राम्रो पोजिसन सेट गरेर बाई गर्नुभयो भने राम्रै आउटपुटहरू पनि दिन सक्छ बजारले चाहिँ है त। ल ओभरअल इन्डिकेटरको पर्सपेक्टिभबाट के छ, एकदमै पोजिटिभ मुभ्सहरू चाहिँ देखाएन है। ल अब हाम्रो स्टक क्वेरिजहरू के के छ हजुरहरूको हामी हेर्नतर्फै लागौँ है। ल स्टक क्वेरिजभन्दा अगाडि आजको सब इन्डेक्स हेरौँ है त, के छ बढेको घटेको है। आज ब्याङ्किङ इन्डेक्स डेभलपमेन्ट ब्याङ्क बढेको छ, फाइनेन्स 1% भन्दा धेरैले बढेको छ र म्यानुफ्याक्चरिङ पनि 1% भन्दा धेरैले बढेको छ। अदर सेक्टरमा पनि 1% भन्दा धेरैकै वृद्धि छ। ओभरअल इन्क्रिमेन्टको कुरा गर्ने भने 187 स्टकमा इन्क्रिमेन्ट छ भने 62 स्टकहरूमा चाहिँ हामीले ड्रप नै पाएका छौँ है। र 8.5 अरबको ओभरअल आजको ट्रेडिङ भोल्युम छ। टप 10 गेनर्समा जाने भने सिक्लेस, वरुण, मक्कर जस्ता स्टकहरूमा मजाको इन्क्रिमेन्ट छ। केकेएचसी 6%, LEC 5.7, ICFC 4.4, नदेप लघुवित्त 4.4 र सिएचएलमा पनि 4%को हामीले ओभरअल इन्क्रिमेन्ट चाहिँ पाएका छौँ। र आजको ड्रपको कुरा गर्ने भने युएसएलबीमा 8%, समाजमा 5.4, सानबीमा 2.7, एमकेजेसी 2.6 है, एसएमएफबिएस 2%। ओभरअल ड्रप चाहिँ हामीले त्यस्तो पाएका छौँ। र अब न्युजहरू केही छ भने हेरौँ, त्यसपछि आजको मेजर ब्रोकरहरूको के छ त्यो पनि हेरौँला है। ओके, अनिल अम्बानीलाई फेरि पनि होइन एउटा ठगीको आरोप लागेको छ। अरू भनेको नेपालको चाहिँ के छ, कर्णाली विकास ब्याङ्कको है, कर्णाली डेभलपमेन्ट ब्याङ्कको बारेमा चाहिँ न्युज आएको रहेछ, हजुरहरूले हेर्नुहोला होइन के छ हजुरहरूसँग छ पहिलाको स्टक भने चाहिँ होइन। अरू भनेको नर्मलै छ, त्यस्तो केही पनि छैन। क्वार्टर फोर रिपोर्ट्सहरू धमाधम पब्लिस भइराखेको छ है त। ओके, अब न्युज पनि सकियो है। ओभरअल हामीले चाहिँ अब के हेरौँ भन्दा ओभरअल आजको ब्रोकरहरूको मेजर बाइङ मेजर सेलिङ के के छ हेरौँ है त। आज नासा सेक्युरिटिज ब्रोकर नम्बर 58 है, टप ट्रान्जेक्सनमा उसकै नाम देखिन्छ। के छ भन्दा आज पर्चेस र सेल्स अमाउन्ट लगभग लगभग सिमिलर नै देखिन्छौँ हामीले है। अर्को नो एनी चेन्जेस। र सानी सेक्युरिटिज 42 नम्बर ब्रोकरमा आज राम्रो बाइङ रहेछ है, त्यसलाई एकचोटि हामीले ट्र्याक गरौँ 42लाई। इम्पेरियल सेक्युरिटिजको सेलिङ छ, कुन चाहिँ स्टक बेचेको छ ल त्यो स्टकलाई हेरौँ हामी है। र डाइनामिक मनीमा अलिकति बाइङ नै देखिन्छ। दिप्सिका 38 नम्बरमा अलिकति राम्रै बाइङ छ होइन। अरूमा के छ, मिनिमल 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 चेन्जेस है, केही पनि छैन। ल 42, 58, 62, 50, सरी 45 र 38लाई चाहिँ हामीले ट्र्याक गरौँ है त। ब्रोकरको हामी ट्रेड समरीमा जाउँ र हामी आज हेरौँ सुरुमा 58लाई। 58ले के गरेको छ भन्दा एलइसी किनेको छ 2,50,000 किता, कुमारी ब्याङ्क 2,70,000 किता किनेको छ। केपिसिएल र हिमालयन इन्सुरेन्स चाहिँ अलिकति बेचेको देखिन्छ नासा सेक्युरिटिजबाट है। 42ले के गरेको छ आज भन्दा एलइसी बेचेको छ, पिसिबिएल बेचेको छ है, शिवम किनेको छ, एलइसी पनि अलिकति किनेकै देखिन्छ है त। अर्को हाम्रो 38 नम्बर ब्रोकरलाई हेरौँ, हाम्रो दिप्सिका धितो पत्र कारोबार कम्पनी प्राइभेट लिमिटेड है, एलइसी किनेको छ, एलइसी बेचेको पनि छ। शिवममा चाहिँ अलिकति सेलिङ देखिन्छ दिप्सिकाबाट। अब 62 हाम्रो क्यापिटल म्याक्सले के गरेको छ भन्दा आज युएमएसएल किनेको पनि छ, बेचेको पनि, बराबरी नै किनबेच गरेको छ। एनएबिबिसी पनि 11 11 बराबरी छ। हिमालयन रिइन्सुरेन्स चाहिँ अलिकति किनेको देखिन्छ है त। ल ओभरअल अब हजुरहरूको स्टक होल्डिङहरू केही हेर्नुपर्ने छ भने त्यो पनि हामी हेरौँला। र हाम्रो अहिले स्मार्ट वेल्थ प्रोमा 50% अफ चलिराखेको छ है। तपाईँहरूले चाहिँ हाम्रो promo code bull house use गरेर चाहिँ स्मार्ट वेल्थ प्रो युज गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले 50% अफ दिइराखेको छौँ हजुरहरूलाई है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतर्फै लागौँ। नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला है। र हामीसँग अब हाम्रो अनलाइन रजिस्ट्रेसन्सको लागि चाहिँ अनलाइन बन्द भइसकेको छ, किनभने हिजोबाट हाम्रो क्लास नै सुरु भइसकेको छ। सो हजुरहरूले चाहिँ यदि फिजिकल क्लासेस हामी सँगै नै बसेर लिन चाहनुहुन्छ भने चाहिँ 9813970059मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। फिजिकल क्लासेसको लागि पनि अर कन्सल्टेसन्सको लागि पनि यही नम्बरमा हजुरहरूले हामीलाई मजाले सम्पर्क गर्न चाहिँ सक्नुहुनेछ है। ल अब हजुरहरूको स्टक क्वेरिजहरूतर्फै लागौँ है। हामी न्युएस्ट कमेन्ट्समा जाउँ, त्यसपछि हामी टप कमेन्ट्सबाटै स्टार्ट गरौँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdishji हजुरलाई है। Thank you sir for good analysis भन्नुभएको रहेछ। You're welcome Akshay Basnetji है।
Good analysis sir. अपी, सिएलआई, केबिएल, अपीको टार्गेट हेरौँ है। अपीको 330को टार्गेट राख्नु होला फर्स्ट टार्गेट हजुरले। केबिएलमा 230को छ र अर्को सिएलआईमा के छ? सिएलआईमा चाहिँ 530को टार्गेट वान है। Thank you sir भन्नुभएको छ, you're welcome है। Thanks sir. सानिमाको बोनस क्यापेसिटी भन्नुभएको छ। सानिमाबाट हजुरले डबल डिजिट एक्सपेक्ट गर्न सक्नुहुन्छ, बोनस नै नभनौँ, डिभिडेन्ड वाइज है। बोनस तपाईँलाई 5-7% दिएला होइन, अर्को 3% क्यास पनि दिएला, तर इजिली 10 पर्सेन्टेजभन्दा माथिको चाहिँ हामीले एक्सपेक्टेसन राख्न सक्छौँ सानिमा ब्याङ्कबाट है। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much. SGIC र एनएलजी भन्नुभएको छ। ल, एसजिआइसीको लागि तपाईँको मिड टर्मको लागि फर्स्ट टार्गेट 620, सेकेन्ड टार्गेट 680को छ। एनएलजीको कुरा गर्ने हो भने 920सम्मको टार्गेट बन्न सक्छ है। युएमएचएलको फ्लोसिट गडबड देखियो सर, मैले 320मा हेर्दा 62को 86 बाई थियो, 73 आसपास सेलिङ थियो अगस्त 6कै डाटा, बट हजुरले हेर्दाखेरि अलि डिफ्रेन्ट देखियो। अब नर्मल्ली एकदमै ठुलो होइन, 20,000 25,000 किताको डिफ्रेन्स चाहिँ नआउनु पर्ने हो होइन। अब युएमएचएलमा जस्तै अब तपाईँले आजको रेकर्ड हेर्नु है त, तपाईँकोमा चेक गर्नु होला। हाम्रोमा के छ भन्दा आज के छ भन्दा 62 नम्बर ब्रोकरको हाम्रो बाइङ देखिन्छ होइन। कति? 69,000 units, 31,000 युनिट्सको म्याचिङ भोल्युम, 39को 62,000 युनिट्स होइन, 21को म्याचिङ भोल्युम। अब सेलिङमा के छ? सिमिलर है त। सो हजुरहरूले चाहिँ हेर्नु होला है त, ल सिमिलर छ कि छैन त्यसपछि कमेन्ट गरौँ है। शत्रुधन बदेलजी, thank you so much हजुरलाई है, नमस्कार। डिडिबिएलको टार्गेट भन्नुभएको रहेछ। डिडिबिएलमा के छ ल? डिडिबिएलको त 1000को टार्गेट छ है। एसकेबिबिएलको कुरा गर्ने हो भने 980देखि 1000 हो, सिमिलर छ टार्गेट। एसएसएचएलको सेलिङ पोइन्ट 220 राख्नु अहिलेलाई इन्स्ट्यान्ट है। ओपी सर, एमएमकेजिएलको कन्डिसन डिटेल एनालाइसिस प्लिज भन्नुभएको छ। ल, एमएमकेजिएलको बारेमा हामीले ओभरअल डिस्कसन गर्ने हो भने 640को टार्गेट वान बन्छ, 530को स्टपलस बन्छ, 760को टार्गेट टू है। बिग फ्यान सर, एनजिपिएल र एसजिएलआइसीको सेलिङ टार्गेट भन्नुभएको छ, thank you हजुरलाई है। एनजिपिएलमा 460 to 80को टार्गेट वान छ है र एसजिएलआइसीमा चाहिँ 480 to 500को टार्गेट वान बन्छ है त। RBC gaming, thank you so much हजुरलाई है। माउन्टेन इनर्जीको बाइङ जोन भन्नुभएको छ। माउन्टेन इनर्जीको बाइङ जोन हजुरको लागि 615 to 25को एरिया है। एसएचपिसीको ब्रोकर होल्डिङ, ओके 6 मन्थ्समै हेरौँ है त हामीले के छ। एसएचपिसीको ब्रोकर होल्डिङ 34 नम्बर ब्रोकरको छ, अलमोस्ट 7,93,000 युनिट्स 600को एभरेज रेटमा है। सर नमस्ते, बिपिसिएल र अपीको selling target please, thank you भन्नुभएको रहेछ, you're welcome है। बिपिसिएलको लागि तपाईँको 1000को टार्गेट बन्छ होइन, अपीको लागि 330 35के रेन्ज टार्गेट वान है। Thanks sir. सिबिबिएलबाट एएलबिएसएलको कन्डिसन के छ हेर्दैौँ है त। ल, फन्डामेन्टल स्टक ठिकै छ, यो पनि त्यस्तो नराम्रो छैन, सिबिबिएलभन्दा धेरै नै लो क्याप हो होइन। 1020भन्दा माथिको सस्टेन गर्छ भने राम्रो हो, 1240सम्मको टार्गेट बन्न सक्छ है। सो सस्टेन भयो भने सोच्न सकिन्छ है। Purna Bahadurji, thank you so much for love reactions. So विदेशबाट भर्दा नपरेको आइपिओ सर्वसाधारणबाट भर्न मिल्छ कि मिल्दैन? मिल्दैन नि है यो त। मार्केट रिटेस्टको लागि डाउन गएको छ, टेन्सन नलिँदा हुन्छ भन्नुभएको छ। यस, अब मिड टर्म लङ टर्मलाई त आत्तिनु पर्ने एउटा पनि ओभरअल होइन गुड स्टेटमेन्ट छैन क्या, त्यही भएर मिड टर्म लङ टर्ममा चाहिँ ठिक छ है। बिएचएल भन्नुभएको छ, बिएचएलको कन्डिसन के छ? बिएचएलमा चाहिँ ट्रेड नै गर्ने हो भने 230को ब्रेकआउट होस् अनि मात्रै गर्दा बेटर। टार्गेट वान चाहिँ 225 to 35 है। एसडब्लुबिबिएलले कति पर्सेन्टेज बोनस दिन सक्छ? एसडब्लुबिबिएलमा अहिले 15 पर्सेन्टेजकै क्याप छ होइन, त्योभन्दा एक्सिडको कुरा नगरौँ, 15 पर्सेन्टेज दिन चाह्यो भने मजाले दिन सक्छ है तपाईँलाई एसडब्लुबिबिएलले। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much mister Pasha हजुरलाई है। Prakash Gautamji, thank you so much for love reactions. Lekhraj घिमिरेजी हजुरलाई पनि thank you so much for love reactions. Jibu Kumarji, thank you so much हजुरलाई पनि। Rai Rudra Singhji, thank you so much हजुरलाई पनि। Shishir Suryawanshiji, thank you so much हजुरलाई पनि। Purna Rai Thulungji, thank you so much for love reactions. र भूपेन्द्र श्रेष्ठजी हजुरलाई पनि thank you so much for love reactions है त। Thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र हामीसँग रहेर तपाईँहरू ट्रेड गर्नको लागि हाम्रो फिजिकल क्लासेस पढ्नको लागि चाहिँ 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.